मनी कान्ट बाई ह्याप्पिनेस हो, यो कुरामा म पनि सहमत छु। तर यसो भन्दै गर्दा हामीले यो कुरा पनि याद राख्नुपर्ने हुन्छ कि पभर्टी कान्ट बाई एनिथिङ, अर्थात् गरिबीले केही पनि गर्नै सक्दैन। त्यसैले साथीहरू, पैसा कमाउन गाह्रो छ, तर यो भन्दा पनि गाह्रो आफूले कमाएको पैसालाई बचाउन, अझ यो भन्दा पनि गाह्रो बचाएको पैसालाई बढाउन। फर इक्जाम्पल, मानौ हामीले जसोतसो पैसा कमायौँ, बचाउन पनि सुरु गर्यौँ अनि बचाएको पैसालाई बढाउनको लागि इन्भेस्टमेन्ट गर्नेको बारेमा सोच्यौँ। अब हाम्रो मनमा एउटा प्रश्न पक्कै आउँछ, इन्भेस्टमेन्ट गर्न त गर्ने, तर कहाँ गर्ने? यानि कि सुनमा इन्भेस्टमेन्ट गर्ने कि घर जग्गामा इन्भेस्टमेन्ट गर्ने कि एन्टिक आइटममा कि बन्ड्स वा डिभेन्चरमा कि त सेयर मार्केटमा? भनाइको मतलब इन्भेस्टमेन्ट गर्ने क्षेत्रहरू धेरै छन्। त्यसैले सबैभन्दा पहिला हामीले कहाँ इन्भेस्टमेन्ट गर्ने यो डिसिजन लिनुपर्ने हुन्छ। साथै इन्भेस्टमेन्ट गर्नु अघि हामी कति रिस्क लिन सक्छौँ, हामीलाई कति रिटर्न चाहिन्छ, हामीले कति समय दिन सक्छौँ अध्ययनको लागि, अनि कति समयको लागि हामी इन्भेस्टमेन्ट गर्दैछौँ। तब यी सबै कुराहरू हामीले पहिला राम्रोसँग इभ्यालुएट गर्नुपर्ने हुन्छ, जो एकदमै आवश्यक पनि छ। जसमा यदि तपाईहरूलाई धेरै रिटर्न चाहिन्छ र जसको लागि तपाईँ धेरै रिस्क लिन पनि तयार हुनुहुन्छ भने तब तपाईहरूको लागि stock market is the best option, जुन यो कुरा मैले बिना आधार भनेको होइन। तब आजको भिडियोमा सेयर बजार लगानीको लागि एउटा राम्रो विकल्प हुनुको विभिन्न कारणहरूलाई चर्चा गर्नेछु। त भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त आउनुहोस्, कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो नम्बर पहिलो कारणबाट, बिल्ड प्यासिभ इन्कम। तपाईँ हामी जति नै इन्कम गर्छौँ तब त्यसको सामान्य इन्कम सोर्स भनेको दुई प्रकारको नै हुने गर्छ, त्यो हो एक्टिभ इन्कम र प्यासिभ इन्कम। अर्थात् आफ्नो समय र मेहनत दिएर पैसा कमाउँछौँ भने त्यसलाई एक्टिभ इन्कम भन्ने गर्छौँ, जस्तै कुनै जागिर गर्नु वा पसल खोल्नु। यानि कि जबसम्म मेहनत गरिन्छ वा समय दिइन्छ तबसम्म पैसा कमाइन्छ, तर मेहनत गर्न छोड्नुहोस् वा समय दिन छोड्नुहोस् पैसा आउन बन्द हुने गर्छ। तर प्यासिभ इन्कममा भने यस्तो हुने गर्दैन, अर्थात् प्यासिभ इन्कम कमाउनको लागि सुरुमा समय र मेहनत दुवै दिनुपर्छ र त्यसपछि समय नदिए पनि अनि धेरै मेहनत नगरे पनि प्यासिभ इन्कम आइ नै रहन्छ। जस्तै रेन्टल इन्कम, जुन एकपटक मेहनत गरेर घर बनाउनुहोस् र त्यसपछि हरेक महिना वा हरेक वर्ष घर भाडा आइ नै रहन्छ। अर्थात् भनाइको मतलब यसको लागि बारम्बार मेहनत गर्नु पर्दैन। जहाँ सेयर बजारको बादशाह वारेन बफेट पनि भन्छन् कि यदि तपाईँ धनी हुन मन छ भने तब तपाईँले सुत्दा पनि पैसा कमाउनु पर्ने हुन्छ, यानि कि आफू सुत्दा घुम्दा केही पनि नगर्दा पैसा कमाउनको लागि एक्टिभ इन्कमले हुँदैन, त्यसको लागि हामीलाई प्यासिभ इन्कम नै चाहिन्छ। तब प्यासिभ इन्कम जेनेरेट गर्ने एउटा राम्रो माध्यम सेयर बजार नै हो। फर इक्जाम्पल, मानौ तपाईँले कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभयो, यसको मतलब तपाईँ पनि त्यस कम्पनीको बिजनेस पार्टनर हुनुभयो र अब त्यस कम्पनीले जति पनि प्रफिट कमाउँछ त्यस प्रफिटको केही भाग तपाईँले पनि पाउनुहुन्छ डिभिडेन्डको रूपमा। भनाइको मतलब यो डिभिडेन्ड कमाउनको लागि तपाईँले त्यस कम्पनीमा गएर कुनै पनि काम गर्नु पर्दैन, किनभने तपाईँलाई त्यो डिभिडेन्ड तपाईँले त्यो कम्पनीमा गर्नुभएको इन्भेस्टमेन्टले कमाएर दिएको हो। तब यसरी तपाईँले सेयर बजारबाट डिभिडेन्डको रूपमा एउटा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, जसमा यहाँ तपाईँको पैसाले तपाईँको लागि अझ धेरै पैसा कमाएर दिएको छ। हाम्रो लागि जसरी वैशाखदेखि चैत्रसम्म एक वर्ष हुन्छ, त्यसरी नै कम्पनीहरूको चाहिँ साउनबाट सुरु भएर असारमा सकिन्छ, यानि कि ठ्याक्कै एक वर्षको हुन्छ, जसलाई हामी आर्थिक वर्ष पनि भन्ने गर्छौँ। र यो एक आर्थिक वर्षमा कम्पनीले जति पनि कमाउँछ त्यसलाई डिभिडेन्डको रूपमा कम्पनीले साउनदेखि पुससम्म बाँड्नु नै पर्ने हुन्छ। तब त्यस कम्पनीले बाँडेको त्यो डिभिडेन्ड लिन तपाईँ कहीँ पनि जानुपर्ने हुँदैन। अर्थात् तपाईँले जुन डिमेट एकाउन्टमा त्यस कम्पनीको सेयर राख्नुभएको छ त्यस डिमेट एकाउन्टमा सेयर दिएको छ भने सेयर आउँछ र पैसा दिएको छ भने त्यही डिमेटमा मेन्सन गरेको एकाउन्टमा आउने गर्छ। अझ यसलाई सरल रूपमा बुझौँ है त। कम्पनीले आफ्नो प्रफिटबाट डिभिडेन्ड दिने गर्छ, जो कि दुई प्रकारको हुने गर्छ, जो हो बोनस सेयर र क्यास डिभिडेन्ड। बोनस सेयर तपाईँको डिमेट एकाउन्टमा आउँछ भने क्यास डिभिडेन्ड तपाईँले मेन्सन गरेको ब्याङ्क एकाउन्ट नम्बरमा आउने गर्छ। तब तपाईँले डिमेट एकाउन्ट र ब्याङ्क एकाउन्टमा के फरक छ भन्नुहुन्छ भने, जसरी हामी ब्याङ्क एकाउन्टमा पैसा राख्छौँ वा तपाईँले ब्याङ्क एकाउन्ट पैसा राख्ने उद्देश्यले खोल्नुहुन्छ, त्यसरी नै डिमेट एकाउन्ट भनेको सेयर राख्नको लागि खोलिएको हुन्छ र यसको एउटै उद्देश्य भनेको सेयर राख्नु हो। र कम्पनीले डिभिडेन्ड दिँदाखेरि बोनस सेयर दिएको छ भने त्यही डिमेटमा आउँछ र क्यास दिएको छ भने ब्याङ्क एकाउन्टमा। नम्बर दोस्रो कारण छ इजी टु बिजनेस पार्टनर। यदि तपाईँले कुनै कम्पनीको सेयरमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ पनि त्यस कम्पनीको हकदारी बन्न सक्नुहुन्छ, यानि कि सेयर होल्डर बन्न सक्नुहुन्छ। जस्तै मोबाइल चलाउँदा पत्र पत्रिका पढ्दा या बाटोमा हिँडिरहँदा यदि हामीले कुनै ठुलो कम्पनीको बारेमा सुन्यौँ अथवा कुनै ठुलो कम्पनीलाई देख्यौँ भने हामी मध्ये धेरैले पक्कै पनि यो सोध्छ होला कि ओहो कति ठुलो कम्पनी, म पनि यस कम्पनीको मालिक वा बिजनेस पार्टनर हुन पाए पो, यो कम्पनीले कति धेरै कमाउँछ होला, मैले पनि त्यसबाट केही नाफा पाए त कति राम्रो हुन्थ्यो होला। जस्तै मोबाइल फोनबाट फोन गर्दा एनटिसी र एनसेलको मालिक बन्न मन लाग्ला, वाइवाई चाउचाउ खाँदा विनोद चौधरीको बिजनेस पार्टनर बन्न मन लाग्ला। तब यदि तपाईँहरू पनि यस्तै सपना देख्नुहुन्छ भने तपाईँहरूको यो सपना सेयर बजारले अवश्य पुरा गर्नेछ। यानि कि तपाईँलाई जुन कम्पनीको बिजनेस पार्टनर बन्न मन लागेको छ, तपाईँले त्यस कम्पनीको सेयर बजारबाट किन्नुभयो भने तपाईँ पनि त्यस कम्पनीको मालिक बन्न सक्नुहुन्छ। अझ तपाईँले जति धेरै पैसा कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, तपाईँ त्यस कम्पनीको त्यति नै ठुलो हिस्सेदार बन्न सक्नुहुन्छ र त्यति धेरै नै इन्कम पनि आउने गर्छ। नम्बर दोस्रो कारण छ वेल्थ बिल्डिङ। नम्बर पहिलो पोइन्टमा हामीले डिभिडेन्ड इन्कमको बारेमा कुरा गरेको थियौँ कि कसरी हामीले सेयरमा लगानी गऱ्यौँ भने हामीले प्यासिभ इन्कम कमाउँछौँ डिभिडेन्डको रूपमा र त्यही हाम्रो सम्पत्ति बढ्दै जाने गर्छ भनेर। तर यदि कुनै पनि कम्पनीले फाइनेन्सियल पर्फर्मेन्स राम्रो गर्यो भने, यानि कि त्यो कम्पनीको पर्फर्मेन्स राम्रो हुँदै गयो भने तब त्यस कम्पनीको सेयर प्राइस पनि त बढ्छ नि। उदाहरणको लागि यदि तपाईँले कुनै कम्पनीको सेयर 500 रुपियाँमा किन्नुभयो र यदि त्यस कम्पनीको earning per share, profit, revenue जस्ता फाइनेन्सियल इन्डिकेटरहरू बढ्न थाल्यो भने त्यस कम्पनीको सेयर प्राइस पनि त अवश्य बढ्छ नि। र जति धेरै त्यस कम्पनीको सेयर प्राइस बढ्छ त्यति नै तपाईँलाई फाइदा हुन्छ। त्यसैले सेयर बजारमा हामी दुई तरिकाले पैसा कमाउन सक्छौँ। त पहिलो हो कम्पनीले दिने डिभिडेन्ड र दोस्रो हो कम्पनीको सेयर प्राइस बढ्यो भने। नम्बर चौथो कारण छ लेस क्यापिटल। यदि तपाईँले कुनै बिजनेस स्टार्ट गर्नुभयो भने तब तपाईँलाई धेरै पैसाको आवश्यक पर्दछ र झन्झट पनि धेरै हुने गर्छ, जस्तै कम्पनी दर्ता गर्ने, स्टाफ हायर गर्ने र अरू अरू पनि। तर सेयर बजारमा इन्भेस्टमेन्ट गर्नको लागि धेरै पैसा नै चाहिन्छ भन्ने चाहिँ हुँदैन, जसमा आइपिओ भर्नलाई त 1000 रुपियाँ भए पनि पुग्छ र सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्नको लागि पनि धेरै पैसा नै हुनुपर्छ भन्ने जरुरी छैन, यानि कि 10-15 हजार भए मात्रै नै पुग्छ, जुन अहिलेको जमानामा एक स्टुडेन्टसँग पनि हुने गर्छ। त अब कुरा गरौँ हामी हाम्रो लास्ट एन्ड इम्पोर्टेन्ट कारणको। नम्बर 5 ट्रान्सपरेन्सी अर्थात् पारदर्शी। सेयर बजारमा सबै कुराहरू पारदर्शी हुन्छ, अर्थात् कसैले कसैलाई पनि झुक्क्याउन सक्दैन। जस्तै तपाईँले कुनै एरियामा घर जग्गा किन्दै हुनुहुन्छ भने कसैले जग्गाको भाउ एउटा भन्ला त कसैले अर्को। तर सेयर बजारमा सेयरको प्राइस सबैको लागि एउटै हुने गर्छ। सेयर प्राइस बढ्दा सबैको लागि एकै हिसाबले बढ्छ र घट्दाखेरि सबैको लागि एकै प्रकारले घट्छ, जसमा सेयर किनबेच गरे बापत हामीले ब्रोकरलाई हाम्रो कारोबारको आधारमा कमिसन तिर्नुपर्ने हुन्छ, जुन तल चार्टमा देखाए अनुसार फिक्स हुन्छ, यानि कि ब्रोकरले यो चार्टमा देखाए अनुसार नै कमिसन लिने गर्छ, न त योभन्दा धेरै लिन्छ न त योभन्दा थोरै। त्यसैले सेयर बजार पारदर्शी छ। तर फेरि इन्साइडर ट्रेडिङको घटना पनि सेयर बजारमा कमन नै छ, त्यसबाट भने हामी बच्न एकदम जरुरी छ। यसरी नै सेयर बजारमा इन्भेस्टमेन्ट गर्ने अरू धेरै फाइदाहरू पनि छन्, जस्तै तपाईँले आफ्नो सेयर धितो राखेर ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ, कुनै कम्पनीको सेयर सजिलैसँग किन्न र बेच्न सक्नुहुन्छ। अझ सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँमा इन्भेस्टमेन्टको स्किल अझ बेटर हुँदै जाने गर्छ, जसले तपाईँलाई मार्केटबाट राम्रो पैसा जेनेरेट गर्नमा धेरै हेल्प गर्ने गर्छ। त फेरि यसो भन्दै गर्दा बिना अध्ययन सेयर मार्केटमा इन्टर गर्नु भनेको चाहिँ आफूले मेहनत गरेर कमाएको पैसालाई डुबाउनु सोचेर हो। त्यसैले म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दा आफूसँग पैसा छ भन्दैमा बिना अध्ययन यस क्षेत्रमा छिर्नु पनि हुँदैन। यसको लागि तपाईँले सेयर बजार सम्बन्धी विभिन्न बुकहरू पढ्नुपर्ने हुन्छ वा सेयर बजारको क्लासहरूमा जोइन पनि गर्न सक्नुहुन्छ। साथै यदि तपाईँहरूले यस भिडियोलाई धेरैभन्दा धेरै मन पराउनु भयो भने सेयर बजारको फन्डामेन्टल एनालाइसिस सम्बन्धी पुरा भिडियो बनाउनेछु। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।